Hello and good morning my YouTube family. आज शनिबार है, चैत आज 29 कि 30 हो, 29 30 गते हो गारे आज है। पानी पुरा परिरहेछ, रातभरि नै पानी परिरहेछ आज चाहिँ। टक्क म चाहिँ त्यहाँ एकछिन साथीहरू पनि भेट्नु छ, अनि त्यसपछि एमाको अहिले एक्सचेन्ज मेलाहरू चलिरहेछ क्या उता भिरकुटी मण्डपमा। अनि त्यो एक्सचेन्ज मेलामा यसो जाउँ कि भनेर एकछिन निस्केको होइन। मौसम चाहिँ क्लियर हुन्छ क्या है, पानी परेपछि अब क्लियर छ क्या मौसम चाहिँ, ओभर क्लियर देख्छ क्या। आमामा कस्तो उडाउने यार, हिलोहरू त पुरा छ्यापिदिन्छ भने स्पिडमा पानी जमिरहेको छ पुरै रोडमा। आज अब शनिबार पनि प्लस पानी पऱ्यो होला, बाटो खाली खाली छ भन्नु भने के भनौँ, जाम छ नि त, तलतिर आइरहेछ नि त गाडीहरू, नाइट गाडीहरू ट्रकहरू आइरहेछ, नत्र भ्यालीको त त्यस्तो गुडा जस्तो देख्थेँ। यो चाहिँ कलङ्की, आमामा धन्न सानो सानो पानी आएर त्यति बाढी पहिरो आएन। अस्ति जस्तो खुरी पानी लगातार ठुल्ठुलो पऱ्यो भने त पुरै डुबान हुन्छ नि धेरै नै योपालि। अहिले त उज्यालो भएछ यार मौसम पनि, पानी पनि रोके जस्तो छ। अब भिडै छ त शनिबार भए पनि आज त कलङ्कीमा चाहिँ। अब म सीतापाइला जान्छु फर्स्टमा, सीतापाइलाबाट अनि उतातिर लाग्छु होइन। 2-4 दिन यस्तो पोल्युसन भएको थियो, यो पानी नपरेर धुलो त्यो हुन्छ नि, टुवालो टुवालो सुवालो के के लाएर। अब चाहिँ त्यो एकदम मौसम क्लियर हुन्छ होला होइन। यो पानी पऱ्यो नि त, 2-3 दिन भइसक्यो पानी सिमसिम परिरहेको छ। सीतापाइला आइपुगेँ, कहाँ छ अब फोन गर्नुपर्छ यहाँ, यता आइसक्यो कि आएको छैन कि, कल गर्छु म पहिला यहाँ बसेर एकचोटि कल गर्छु। कता हो तर आएको छैन जस्तो लाग्यो, एकचोटि कल गर्नु। खै के गरेछ लाएर म चाहिँ सीतापाइलाबाट अब यता लागिसकेँ होइन। आइज है, अब अहिले पानी चाहिँ ठ्याक्कै रोकिरहेको क्या अहिले चाहिँ। मैले हाम्रो मान्छेलाई भेटिसकेँ, यहाँ छ ऐनामा देख्नुभयो कि नै, कता हो यहाँ पुरा ए खाल्टो, यता मान्छेले हेर्दा हेर्दै खाल्टो पर लगाएर देखेन क्या हो, देख्यो ऐनामा देख्यो होला। ल अब हामी लाग्छौँ गन्तव्यतिर है। ढिलो होला यो सबै ढाल्दैछ यहाँ बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ, उहाँदेखि बनाउँदै आज जस्तो सबै ढाल्दै रहेछ। यो चाहिँ हावाहुरी कत्रो हावाहुरी आएको थियो नि त बिहान त, डेन्जरै थियो। हेर आज शनिबार भएर होला आम्मामा सङ्कटको भिड छ यार। यस्तो पानीमा पनि मान्छेहरू त पुरा दर्शन गर्न भनेपछि चाहिँ भिडै छ क्या वाइल्ड। ल सङ्कटमा सच्चा भक्ति भन्छ क्या अरे त्यसलाई। पानी घाम पानी केही नभनिकन त्यस्तो लाइन लाएर बसेर दर्शन गरेको। यतो त जाम छ त यार, के हो भद्रकाली ए उसले गर्दा जाम भयो क्या यहाँ। खाली छ यार अहिले त रोड यता चाहिँ। रङ्गशाला ए के अरे यो चाहिँ टुडी खेला नि हो। अब हामी यताबाट यता लाग्छौँ। आज शनिबार, I'm confuse. खुल्दैन हेरौँ होइन। तिम्रो को आएर बसेछ त यहाँ तिम्रो ब्रान्चको?
अँ ऊ दिव्या बहिनी।
दिव्या बहिनी? को दिव्या बहिनी भने ए रहेछ,
त्यो त टेकुको ऊ होला क्या, के अरे राज दाईहरू आएर बस्छ होला।
कता हो राख्ने? यता? ओके। एमाको ठुलो यहाँ चाहिँ उ भइरहेको रहेछ होइन, एक्सन सफर मेला चलिरहेको छ। तिमीले भने मलाई टेस्ट ड्राइभ गर भने यो होला होइन, WR 155को रहेछ एमाको होइन।
एकचोटि बाइक हेर्न मिल्छ हामीले है।
अँ चलाइहेर मिल्छ।
ऊ मन्दिर सर।
कति लाखको
73 होला।
सर नमस्ते।
सुशान्त बिर्सिनु भयो?
सुशान्त तल है मामा त्रिपुरेश्वरमा थियो नि, सन्चै हुनुहुन्छ नि? यसो बाइक एक्सचेन्ज गर्ने भनेर हेर्न आएको।
बाइक एक्सचेन्ज गर्ने हो, मेरैबाट लग्नुहुन्छ?
म्याडमको छ त, म्याडमले भनेर आएको हो भने त्यही भएर बुझौँ भनेर।
कम्पिटिसन कहाँबाट?
जता धेरै डिस्काउन्ट त्यतै हो म त।
मेरोबाट फुल म अझ 500 रुपियाँ एक्स्ट्रा दिन्छु।
ए अझै? ए ल भइहाल्छ नि। के अरे
रेकर्ड त भइरहेछ नि।
रातो कलर भन्दा नि अरू ब्ल्याकमा पनि ठिक हुन्छ होला, कलर त पछि आइहाल्छ होला।
ब्ल्याकमा लिने हो।
त्यो उ गरेर हेरौँ न के कसो छ। टक्क लाएर एमाको अहिले बब्बाल मेला चलिरहेको रहेछ होइन सबै ठाउँको। The wheels private रे, मोटो क्राफ्ट रे, कुन चाहिँ हो यो चाहिँ 150 रहेछ, दामी छ है सबै। हामी चाहिँ नयाँ बाइकको गर्दैछौँ है, इएमआई गर्दैछौँ एक्सचेन्ज गरेर काम हुँदैछ। घाम लाग्नु लाग्यो यार, पानी परिरहेको थियो है। 55 आर सही छ। यो त बिक्दै बिकेको छैन, यसले बरु मार्केट लिन्छ। 4.0 एफजेड भ्याल्यु, स्कुटी पनि ठिकै छ। त्यसले त्यो हेर्छ है, हामी अब गर्दैछौँ है। त्यसैले भएर सिकाइदियो नि कहाँको के लेख्ने। 30 आज नेपाली।
1 लाख रुपियाँसम्म जित्न सक्नुहुन्छ र
अब हामी चाहिँ बाइक हेर्न जाँदैछौँ है, नयाँ बाइक टक्क लाएर है, पुरानो छोडेर नयाँ पाउन सक्नुहुन्छ। यस एमा खोइ भन हो न, पुरानो छोडेर नयाँ है। ब्ल्याक नै त हुने होइन सर?
कुन चाहिँ मनपर्छ हेर्नु, मन पर्ने त सबै सेम नै हो होइन?
के भने ब्ल्याकै हुन्छ नि होइन? रेड छ,
यही मात्रै हो दुईवटा कलर छ सिङ्गल डिस्कमा।
सिङ्गल डिस्कमा यो ब्ल्याकै ठिक हुन्छ।
रेड भन्दा त ब्ल्याक नै ठिक।
नम्बर चाहिँ
नम्बर पछि आउँछ।
ए जाऊँ न 1660।
यहाँ भरेमा एउटा फिक्स गर्नु, त्यसको इन्डियन
एउटै त हो नि है जुन भयो।
लिएर हिँडिसक्यो है पहिले चाहिँ टक्क लाएर बाइक पनि लिएर हिँडेँ। ल तेल चाहिँ पुरा डाउनै रहेछ। बाइक चाहिँ है ब्ल्याकमा टक्क लाएर यही निकालेको छ, राम्रो छ, ठिकै छ। सिङ्गल डिस्कमा है भाइको लागि हो।
1 week, oh my god, okay, राम्रो छ। र तपाईँले यहाँ यामा ब्लु फेस्ट यस्तो ठुलो फेस्ट भइरहेको छ, एक्सचेन्ज भ्यालुएसन छ, बिगेस्ट फेस्ट हो छ यो एक्सचेन्ज फेस्ट चाहिँ सबसे ठुलो ग्रान्डेस्ट लेटेस्ट फेस्ट भइरहेको छ।
के हो क्या? क्या बाबा लाग्यो बाइक निकाल्यो।
कसरी थाहा पाउनुभयो यहाँ यस्तो फेस्ट भइरहेछ अनि हामी यस्तो यस्तो अफर दिइरहेछौँ भनेर?
अनलाइन।
अनलाइनबाट थाहा पाउनुभयो। कन्सर्ट पनि हुनेछ गायिका अस्मिता अधिकारी, त्यसै गरी गायक महेश काफ्लेबाट। इन्जोय गर्न चाहनुहुन्छ भने प्लिज प्लिज भिजिट। एफजेड लिनुभएको छ हाम्रो नयाँ कस्टमरले र उहाँलाई हामी ह्यान्डओभर गर्न चाहन्छौँ यो गिफ्ट।
इभान खोइ कहाँनिर आइरहेको मान्छे के आउने?
आइरहेको छु यता अलि यस्तो देखाउँ।
र नयाँ एफजेड लिनुभएको छ। हामी यो की ह्यान्डओभर गरिदिनु हुन रिक्वेस्ट गर्न चाहन्छौँ from DND Autolink Private Limited Raju सरलाई। राजु सरले की ह्यान्डओभर गर्दै हुनुहुन्छ FZ. Congratulations to you Mister Ramesh Shrestha. लिनुभएको छ उहाँले नयाँ एफजेड बाइक। यहाँलाई धेरै धेरै बधाई छ from DND Autolink Private. Raju sir. Okay, रमेशजीसँग मैले एकैछिन कुरा गर्न चाहेँ। सबैभन्दा पहिला त huge congratulations to you. FZ लिनुभएको छ, this beautiful black colour. FZ नै किन? तपाईँ राइडर पनि हुनुहुन्छ है क्या हो? I feel that, I don't know, त्यहाँ ब्लग पनि चलिरहेको छ। Are you rider?
Rider म होइन, दाइ हो।
ओके, दाई हुनुहुन्छ, बाइक हजुरले लिइरहनु भएको छ। ओके, दाईको कति रोल छ त एफजेड चुज गर भन्नुमा?
हजुर।
दाईले एफजेड चुज गर भन्नुभयो कि हजुर आफैले नै एफजेड चुज गर्नुभयो?
ए, मैले पहिल्यैदेखि एफजेड कुदाइरहेको हो, त्यही भएर एफजेडै मनपर्छ।
ओके, किन एफजेड नै? पहिला पनि कुदाइरहनु भएको छ, पहिला तपाईँ अब डिफ्रेन्ट ट्रिपमा जानुभयो होला होइन, पर्फर्मेन्स त्यतिखेर कस्तो थियो, अब फाइनल्ली यसमा अपडेट गर्नुभएको छ, किन अपडेट गर्नुभयो, यसो अलिकति सर्टकटमा भनिदिनु।
राम्रो छ, माइलेज साइलेज दिन्छ होइन, चलाउनलाई पनि ठिक छ, अफरोडलाई, त्यही भएर।
मात्रै कङ्ग्रेचुलेसन्स वन्स अगेन। फेरि पनि तपाईँहरूले पनि नयाँ बाइक एक्सचेन्ज गरेर लग्न सक्नुहुन्छ आफ्नो पुरानो बाइक।
टक्क बाइक रेडी भयो है फाइनली। अब लेगार्ड सेगार्ड सबै गिफ्टहरू पनि पायो। यामाको एउटा ब्याग अनि के अरे बाइक कभर, लेगार्ड फिट हुँदैछ है। Bike cover. हामी चाहिँ हिँडेको है यहाँबाट, बाइक पनि लिएर हिँड्यो ल केटोले।
कसरी अनि तेल हाल्ने भाइको स्कुटरको बाइकको थियो नि।
ल टक यताबाट चाहिँ टक्क लाएर म चाहिँ होइन यहाँबाट यो बाइक लिएर निस्किसकेँ।
त्यो धरहरा मोमो खान जाउँ न, धरहरा मोमो यत्रो ठुल्ठुलो हुन्छ, म खुवाउँछु।
अब हामी टक्क लाएर हामी चाहिँ बाइक लिग्यौँ अनि यहाँबाट निस्क्यौँ।
धरहरा मोमो खान जाउँ न।
अब यहाँबाट हामी बिस्तारै जान्छौँ, हामी यताबाट जान्छौँ धरारा है। बाइक पनि लिग्यो, नयाँ बाइक पनि। कोही कोही के हो यार, मलाई त डर पो।
ए धरहरा चढ्न मिल्दो रहेछ त है, धरहरा चढ्न मिल्दो रहेछ त।
मिल्छ, धरारा चढ्न मिलिहाल्छ नि, अहिले खुलिसक्यो त।
चढौँ न त,
ल क्लियर मौसम भएको छ क्या अहिले त यार, मा कसम खतरा।
क्लियरवाला क्या है,
हेर न, पानी परिसकेपछि चाहिँ क्या खतरा क्लियर मौसम भएको छ क्या माथितिरतिर नि होइन, बवाल क्या। तर धुलो हल्का हल्का उडिरहेछ है,
हल्का होइन पुरै। मेरो त आँखाबाट आँसु झरेर आइसक्यो।
हल्का हल्का चाहिँ, तर दामी भएछ है त्यो हो।
एकछिन नकुदाउ न, तिमीले कुदायो भने भाइ